बहिनी, मोमो छ?
हजुर, मोमो छ त। चिकन कि भेज?
भेज। भेज। एक प्लेट दिनु नि।
हुन्छ। उहाँ बस्दै गर्नुहोस् ल, तताउनु पर्छ, 5 मिनट लाग्छ।
साह्रो ढिलो ल्याएको हो, छ्या, ढिलो भइसक्यो। कति साह्रो ढिलो न ढिलो, तताउनु यत्रो टाइम लाग्छ र? बरु चिसै भए पनि दिनु नि हो।
चिसो मोमो हो त, मजाले तातेपछि मिठो हुन्छ नि त मोमो। तातिँदैछ, ल्याइहालेँ। कस्टमरहरू कस्तो अत्तालिने आउँछ हौ। आरामले तातो तातो मोमो तताएर दिएर खानुपर्छ। तातो मोमो मिठो, चिसो मोमो त मिठो हुँदैन नि, तातो तातो मोमो खान्छ त मिठो हुन्छ। मिस, तपाईँको मोमो हो।
हुन्छ।
यहाँनिर पानी छ।
हुन्छ।
अचार सस यहीँ छ ल।
हुन्छ। अनि सुप चाहिँ छैन?
सुप अब तपाईँ हतार गर्नुभयो नि, अलिक तताउनु पर्छ, टाइम लाग्छ बनाउनु, अब नखानुहोस् ल।
सुप भए त झन् दामी हुन्थ्यो।
हुन्छ।
मेरो त बिहानको ब्रेकफास्ट हो नि त यो। नि मोमोको कति भयो?
70 रुपियाँ।
आमाम, के साह्रो महँगो, गाउँघरमा पनि त्यति साह्रो महँगो गरेको, छ्या। के साह्रो महँगो है।
अब जमाना कहाँ पुग्यो अहिले, सबै महँगो छ, प्याजदेखि लिएर सब महँगो छ। यहाँ हामी चाहिँ मोमो बेचेर चाहिँ के जुठो भाँडा धुनु मात्रै बसेको, फोकटे बाँड्नु बसेको हामी यहाँ चाहिँ।
म त यस्तो नाथे भेज मोमोको त 70 रुपियाँ त यी नापेर दिन्छु।
पैसा पनि नदेऊ, तिमीले अघि दाम सोधेर खानुपर्छ नि त। यो भाँडा सबै धोइराख अन्त जाऊ। यहाँ हामी चाहिँ फोकटे बाँड्नु बसेको हो।
धुन्छु होला भाँडा नापेर। आफ्नो यहाँ घरमा भाँडा धुनुपर्छ भनेर त यहाँ झन् साह्रो मोमो खानु आएको। के को यहाँनिर भाँडा धुइबस्छ? पैसा पनि दिँदिनँ, भाँडा पनि धुँदिनँ, गएको म। आफ्नो गाउँले भनेर पो आएको त, गएको म।
जाऊ न अन्त, त्यो एक पेला मोमो खाएर के हुन्छ? तिमी जाऊ, मेरो पैसा पनि नदेऊ, तिमी अबदेखि मेरो दोकानमा पनि नआऊ है यहाँनिर। दोकान खोल्नु पनि कहाँ सजिलो छ, कस्तो साह्रो छ यहाँ दोकान खोल्नु। त्यसै मान्छे दोकान खोलेर बस्छ भन्छ कि हामीलाई पनि कति साह्रो छ, कस्तो सजिलो छैन। मान्छेहरू के खालको मान्छेहरू आउँछ बिहान बिहानै, दिमाग बिगार्ने मान्छेहरू आउँछ बिहान बिहानै।